स्वागत छ सबैजनालाई दुर्गा अफिसियल युट्युब च्यानलमा। मैले एउटा सानो भ्लग लिएर आएको छु बारिस्ताको बारेमा। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुल्नु होला। त्यसपछिबाट भिडियो हेरौँ, कस्तो लाग्छ मलाई कमेन्टमा भनिदिनु होला। हस् त, धन्यवाद। हेलो गाइजहरू, मैले कफी लिँदैछु मेसिनबाट। कफी लिँदैछु। कफी चाहिँ 17 ग्राम हुनुपर्छ। अब यसपछि मैले कफी जोख्छु। जोखिसकेपछि यहाँ हेर्नु है, कफीमा मैले कफी झिक्दैछु। यहाँनिर बेसी भएर कफी झिकिरहेको छु। त्यहाँनिर समाउँदैछु मैले, समाउनुपर्छ यो चाहिँ डल्लाडुल्ली पर्छ भनेर। त्यसपछिबाट त्यसै गरी थिच्नुपर्छ, धेरै कसेर होइन, थोरै थिच्नुपर्छ। अब यता अब तातो पानी हालेर गिलास सफा, कप सफा गर्नुपर्छ। कप सफा गरिसकेपछि पानी 88सम्म, 90सम्म हुनुपर्छ पानी चाहिँ है। फेरि कपमा कफीको लागि दुइटैमा। यो कफीको नाम चाहिँ हो अमेरिकानो र अमेरिकानो फ्लेभर कफी है गाइजहरू यो चाहिँ। अब मैले यो कफी मेसिनमा सेट गर्न लागेको छु है यहाँनिर। अब हामीले यो कफी यो दुईवटा कपमा 25 सेकेन्ड मात्र, 25 सेकेन्डमा बन्द गर्ने। दुईवटा कपमा अब कफी थाप्ने, 25 सेकेन्डभित्रमा अफ हुनुपर्छ है। त्यसपछि यसै गरी बन्छ कफी चाहिँ। अब हामीले कफी 25 सेकेन्ड पुगेपछि बन्द गर्छौँ। 13 पुग्यो, 14 होइन, अब 25मा हामीले ठ्याक्क बन्द गर्नुपर्छ। कफी बन्छ यसरी। हामीले कफी थापिसकेपछि अब यता फ्लेभर राख्न गएको छु। मैले फ्लेभर राख्न नजानेर म्यामले मलाई सिकाइरहनु भएको छ। म्यामले सिकाएपछि मैले फ्लेभर राख्न जानेको छु। फ्लेभर चाहिँ 17देखिबाट 20सम्म हालेको छु है। यहाँनिर ग्राम चाहिन्छ, नपुगेर फेरि हाल्दैछु मैले फ्लेभर। हाम्रो साथीहरू पनि टन्नै छन् है। डोपेको लागि मैले डबल सर्ट कफी पाउडर लिँदैछु। फेरि अघिको जस्तै हो यो पनि, फेरि बिस्तारै नर्मल तरिकाले समाउने, थिच्ने। अब फेरि मेसिनमा सेट गर्ने, अब सेम अघिको जस्तै है यो चाहिँ फेरि। अब यसको लागि चाहिँ हामीले सानो सानो कप लिन्छौँ। सानो सानो कप लिएँ। यसको टाइम पनि त्यही 25 सेकेन्ड नै हो साथीहरू। अब यहाँ कफी झर्दैछ, कफी झऱ्यो। त्यसपछिबाट अब यहाँनिर मेरो भिडियो हेरिदिनु होला। मैले कफी बनाइसकेपछि कस्तो हुन्छ होइन, लास्टसम्म हेरिदिनु, मेरो रियाक्सन हेर्नु होइन कस्तो छ। त्यसपछिबाट बवाल भएको छ भिडियो चाहिँ होइन, तर दामी आएको छ, हेरिदिनु होला, अन्तिमसम्म हेर्नु होला। अब मैले सेतो क्रिम लिन गइरहेको छु है। सेतो क्रिम लिएर आएँ म, फर्केँ। अब सेतो क्रिमलाई चाहिँ कफीमा हाल्दैछु। भित्ता भित्तामा टच गरेर राख्नुपर्छ यो क्रिम चाहिँ, तर मेरो भएको छैन, भित्ता भित्तामा बसेको छैन। मेरो क्रिम चाहिँ झरिरहेको छैन अरे क्या यहाँनिर। मैले माथिबाट मसिनो मसिनो चक्लेटहरू खनाएँ। त्यसपछिबाट अब यता म आइसक्रिम लिन गइरहेको छु। त्यहाँनिर सरले हालिदिनु भएको छ। आइसक्रिम लिएर म फर्केँ। अब यहाँ कफी मैले हालेँ। हालेपछि अब यहाँ चक्लेट हाल्दैछु। मैले चक्लेट कटिङ गर्दैछु है। अब मैले त्यहाँ हालेँ। मिसले यसो गर भन्दै हुनुहुन्छ उतापट्टिबाट। मिस पनि बसिरहनु भएको छ, मिसले हेरिरहनु भएको छ। डेकोरेसनको लागि मैले चक्लेट फ्लेभर हाल्दैछु, राम्रोको लागि, जस हुन्छ नि त यसो खानाको लागि हालेँ, बनायो। मैले बनाएको गाइजहरू होइन। अब कस्तो छ मेरो रियाक्सनहरू हेर्नु होला होइन। यहाँनिर आँखा ठुल्ठुला पारेर खाइरहेको छु, त्यो मान्छे मै हो रे, हेरिदिनु होला होइन। मैले सुरुमा अमेरिकानो टेस्ट गरेँ, त्यसपछिबाट अमेरिकानो फ्लेभर टेस्ट गरेँ। आँखा हेर्नु है गाइसहरू, मेरो रियाक्सन कस्तो छ भनिदिनु होला, कमेन्ट बक्समा हेरिदिनु, भनिदिनु होइन। मैले सेतो क्रिम राखेको कफी टेस्ट गर्दैछु, यो कस्तो छ भनेर। यो पनि बबाल मिठो भइरहेछ अरे कि। यहाँ भिडियो बनाउँदै होइन, कफी बनाउँदै गर्दा त एकदम रमाइलो भइरहेछ कि। यहाँनिर साथीहरू टन्नै छन् होइन, एकदम रमाइलो भइरहेछ। अब मैले आफगतो कफी टेस्ट गर्न लागेको छु, घोली छु, खाएको छु है गाइजहरू। हेर्नु, आहा पल्टाइ पल्टाइ खाइछु होइन। कति मिठो भएछ कि यो चाहिँ के, बबाल भइरहेछ के, दामी भइरहेछ। मैले खाएँ, फ्याँक्नलाई माया लागेँ, त्यसपछिबाट खाँदैछु होइन। चारैतिर अब बनाइसकेर टेस्ट गर्ने बेलामा चारैतिरको भिडियो पनि राखेको छु होइन। मिठो लाई लाई खाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब मेरो भिडियो पनि सकिन सकिनु लागेको छ है गाइजहरू होइन। मैले क्यामेरा तल राखेको छु। अब यहाँ चाटीचुटी खान लागेको छु होइन। मैले बोल्दाखेरि होइन केही मिस्टेक भयो भने माफी गरिदिनु होला मलाई होइन। मैले फर्स्ट मेरो भोइसमा राखेको छु है, जानी नजानी भए पनि राखेको छु। कुनै ठाउँमा गल्ती भयो होला, गल्ती भएको ठाउँमा हजुरहरूले यहाँनिर यस्तो भयो भनिदिनु, माफी गरिदिनु होला होइन। मलाई आशा छ हजुरहरूले मेरो भिडियोलाई धेरै माया गर्नुहुन्छ भनेर। फेरि पनि समय मिलेपछि म सानो एउटा भ्लग लिएर आउँछु। मेरो पहिलो भोइस हो यो, जानी नजानी बोलेको छु। काहीँ कतै मिस्टेक भएछ भने माफी दिनुहोला। आजलाई बाई बाई सबैजनालाई, म छुट्टिन्छु, फेरि पनि आउँछु हजुरहरूको माझमा। बाई।